Hi guys, welcome to our new vlog. And आजसँग चाहिँ भएको छ हाम्रो एक्जामको डे 2। हिजो चाहिँ थियो हाम्रो कम्पलसरी इङ्ग्लिस, अनि आज थियो नेपाली र भोलि छ सामाजिक। अहिले चाहिँ म सामाजिकको प्रिपेरेसन गर्न आँट्दैछु। सो गाइज, आज चाहिँ थियो हाम्रो सामाजिकको एक्जाम एन्ड आज म तपाईँहरूलाई देखाउँछु आजको क्वेसन। सो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हो आजको अनि यो हो पहिलाको, झन्डै सेम टु सेम आइराखेको छ, देख्न सक्नुहुन्छ। र भोलि चाहिँ छ छुट्टी, एक दिन छुट्टी छ, अनि त्यही हो, भोलि चाहिँ म अलिक भ्लग बनाउँछु। देख्न सक्नुहुन्छ आजको मौसम पुरै सफा भइराखेको छ, हिजो चाहिँ धुम्मिराखेको थियो। फिलहाल गाइज अहिले म आएको छु आल्चाको बोटमा एन्ड यहाँ चाहिँ सानो खालको आल्चा छ, अनि हामीले ठुलो आल्चा चाहिँ खाइसक्यौँ एन्ड सानो आल्चा मात्र छ यहाँनिर। यो नि गुलियो हुन्छ एकदमै, देख्न सक्नुहुन्छ। अनि मेरो चाहिँ भोलि एक्जामको लागि प्रिपेरेसन पनि गर्नुपर्ने छ, आज बिदा छ। यहाँ देख्न सक्नुहुन्छ पुरै आल्चै आल्चा छ। सो यहाँ नि छ अनि यहाँ नि छ, आल्चै आल्चा। अहिले चाहिँ मैले अगाइन्जेल आल्चा खाइसकेँ एन्ड आल्चाको बोट चाहिँ पछाडि छ। अनि यो बोटको चाहिँ आल्चा पनि कुहिन थालेछ, यहाँतिर पुरै चाहिँ कुहिएको छैन, एक दुईवटा चाहिँ कुहिराखेको छ। यो आल्चा पाकेको पाकेको चाहिँ कुहिराखेको छ। र मलाई चाहिँ बोल्नु त्यति आएको छैन पहिला जति, पहिला नि त्यति आउँदैन थियो र अहिले नि त्यति बिर्सेछु अहिले चाहिँ झनै। म जानेछु घरमा। सो त्यही हो, अब चाहिँ एक्जामको प्रिपेरेसन। अहिले म आइसकेँ घरमा एन्ड यो चाहिँ हो मेरो स्टडी टेबल। गाइज आज मेरो थियो बाल विकासको एक्जाम र क्वेसन चाहिँ एकदमै सजिलो थियो एन्ड म चाहिँ पास भएँ। अब हेरौँ नम्बर चाहिँ कति आउँछ भोलि पर्सि। एन्ड देख्न सक्नुहुन्छ क्वेसन चाहिँ एकदमै इजी थियो। सो यहाँ देख्न सक्नुहुन्छ। हे गाइज, अहिले चाहिँ रात परिराखेको छ एन्ड म चाहिँ रातिदेखि भ्लगलाई कन्टिन्यू गर्दैछु। आज चाहिँ मेरो शिक्षाको एक्जाम थियो, भोलिको लागि म प्रिपेयर गर्दैछु। आज चाहिँ क्वेसन अलिक नसोचेको जस्तो आयो। अनि देख्न सक्नुहुन्छ भोलि चाहिँ मेरो एकदमै हार्ड छ एक्जाम र अहिले राति प्रिपेयर गर्दैछु। अनि मेरो चाहिँ भोलि लास्ट डे हो एक्जामको, अनि त्यसपछि एक्जाम सकिन्छ, अनि त्यसपछि अलिक भ्लग बनाउन थाल्छु। सो गाइज आज चाहिँ हो मेरो एक्जामको लास्ट डे र त्यही माथि आज एकदमै हार्ड सब्जेक्ट छ। अनि हाम्रो चाहिँ 11 बजेदेखि एक्जाम सुरु हुन्छ। अहिले चाहिँ 11 बजेको छैन, बिहानको 8 बजिराखेको छ एन्ड प्रिपेरेसन चाहिँ आधी भइसक्यो। देख्न सक्नुहुन्छ मेरो टेबलको हाल के भइराखेको छ। र आज चाहिँ यसकै हो एक्जाम, अप्सनल इङ्ग्लिसको। अनि बाहिरको माहौल देख्न सक्नुहुन्छ पुरै धुम्मिराखेको छ थोरै थोरै। सो फाइनली गाइज अहिले चाहिँ म परीक्षा दिएर आइसकेँ एन्ड आजदेखि चाहिँ मेरो एक्जाम सक्यो र अब चाहिँ म लुगा फेर्छु छिटोभन्दा छिटो। यो चाहिँ मैले लुगा फेरिसकेँ एन्ड अब चाहिँ हुन्छ मेरो भ्लगमा कम ब्याक। अनि हाम्रो चाहिँ फाइनल एक्जाम थियो। गाइज अहिले चाहिँ हामी खेल्ने आँट्दैछौँ हाइड एन्ड सिक गेम र बारीमा खेल्नेवाला छौँ। र हाइडर चाहिँ ऊ माथि चढिराखेको छ बोटमा। हामी चाहिँ यो पछाडि देखेको मकै बारीमा लुक्ने हो। एन्ड अब चाहिँ म 10 गन्छु। हाम्रो हाइडर चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ, यो चाहिँ लुक्नेवाला छ। सो हामी चाहिँ यतातिर नगएको धेरै भएको छ, त्यस्तै एक दुई हप्ताभन्दा बढी भइसक्यो यता नगएको। र आज चाहिँ म जाँदैछु, हेरौँ यताको माहौल कस्तो हुन्छ। अनि यसको चाहिँ एक्जाम एकदमै नजिक आउन आँटिराखेको छ। कहिले हो तिमीहरूको एक्जाम?
भोलि।
अनि यसको चाहिँ एक्जाम एकदमै नजिक आउन आँटिराखेको छ। कहिले हो तिमीहरूको एक्जाम?
भोलि।
धेरै दिनपछि यता आइराखेको छौँ। घर जाँदैनस् त? सो अब चाहिँ हामी घर जान्छौँ।